भन्दाखेरि मैले अलिक भनिहालेँ, म कलेज पढेको, दार्जिलिङ पढेको मान्छे, अलिकति है बाठै थिएँ। म इन्टरभ्यू दिने हो भने म फेरि सिएमलाई भेट्नु जान्छु भने। इन्टरभ्यू दिनु हो भने म त युथ गरेको 89मा चुनावमा, म त जान्छु सिएमलाई भेट्नु भन्दा, पर्दैन पर्दैन, अहिले चाहिँ पर्दैन, तिमीलाई पछि लिन्छु भन्यो। सुन्नुहोस् है, त्यहाँदेखि 2 घन्टामा मलाई रेगुलर टिचर बनाएर पठाइयो है। सोरेङमा गएँ। सोरेङमा जान पनि कहानी छ मेरो। मै स्कुल पढेको, मै क्लास 12सम्म पढेको है। अनि म त्यही स्कुलमा रुङ्ने, पापा जति बेला विन्टरमा पहिला सबैजना भ्याकेन्सीमा जानुहुन्थ्यो, सबै हेडमास्टरहरू, हेडमिस्ट्रेस, प्रिन्सिपल सबै जान्थ्यो भ्याकेन्सीमा। तर चपरासी भएकोले गर्दा मेरो पापाले स्कुल रुङ्नु पर्थ्यो, सबै स्कुल रुङ्नु पर्थ्यो, म पनि सुत्थेँ। त्यसले गर्दा सबै हावभाव थाहा, अन्त त्यो जोइन पनि गरेँ। मैले जोग्राफी पढाउनु पर्ने भयो है, किनभने म जोग्राफी अनर्स गरेको दार्जिलिङ गभर्मेन्ट कलेजबाट। अनि मलाई जोग्राफी सब्जेक्ट दियो, पानीकर साहब हुनुहुन्थ्यो प्रिन्सिपल। त्यहाँदेखि फर्स्टै डे यस्तो मलाई इम्प्रेस भयो है, तपाईँको यति साह्रो मलाई है बडा नराम्रो लाग्यो। क्लास 9मा गएँ म, क्लास सेक्सन बीमा पढाउनु गएँ। जुन सेक्सनमा गएँ त्यही सेक्सनमा मसँगै क्लास 4मा पढ्ने मेरो साथी अगाडि बसिरहेको छ। अब म टिचर भएर पुगेँ। एकजना वाङ दर्जी तामाङ भन्ने मसँगै पढे क्लास 4सम्म, ऊ त क्लास 9मै रहेछ। म भएँ टिचर। अब मलाई कति हुन्छ लु, कति अप्ठ्यारो हुन्छ, उसलाई भन्दा पनि मलाई अप्ठ्यारो भयो, मैले कसरी पढाउने? तर म अब ड्युटी हो, पढाउनै पर्ने। तर म जब जब मेरो क्लास जोग्राफीको आउँथ्यो, म एकदम अल्छी गर्थेँ, अल्छी गर्थेँ, म जान्थेन कि मलाई बडा अप्ठ्यारो लाग्थ्यो है, उसलाई कति अप्ठ्यारो लाग्थ्यो होला झन्। त्यहाँदेखि म स्टाफ रुममा बसी बसेँ, फेरि मलाई लिनु आइहाल्थ्यो स्टुडेन्टहरू। म अलिकति फ्रेन्डली थिएँ स्टुडेन्टसँग, अलिकति स्टुडेन्ट फ्रेन्डली थिएँ, आइहाल्थ्यो, "सर, तपाईँको सब्जेक्ट छ" भनेर। नभए त टिचर आएन भने त नआओस् है, नआओस्, हामी स्टुडेन्टहरू चाहिँ नआओस्, आज चाहिँ कुन टिचर चाहिँ एब्सेन्ट छ नि भन्थ्यो हामी। झन् अलिक स्ट्रिक्ट टिचर कुट्ने छ भने राम्रो हो, आज छैन भन्थ्यो। तर मलाई चाहिँ लिनु आइहाल्थ्यो, म जान्थेँ, पढाउनु जान्थेँ है। त्यसरी त्यसो हुँदाखेरि उसलाई अप्ठ्यारो भयो, मलाई पनि अप्ठ्यारो हुनु भयो, पुरा अप्ठ्यारो हुन्थ्यो। म त ड्युटी गर्नै पर्यो। अनि तपाईँको बादमा उसले नै 6 महिना बादमा स्कुल छोड्यो। मेरो साथीले पक्कै स्कुल छोड्यो मेरो कारणले गर्दा। त्यहाँ त्यतिकै त्यतिकै म अब त्यतिकै टिचर गर्न थालेँ। पापा पनि त्यही स्कुलमा है। त्यहाँदेखि मेरो पनि एउटा भनौँ है कमिटमेन्ट, त्यहाँदेखि बादमा मेरो कमिटमेन्ट, टिचरप्रति कमिटमेन्ट बढ्दै गयो, होइन। म एकदम टिचिङ गर्छु अब है, I have to do my